रिम्बिक लोधोमा भेगको प्रतिष्ठित फुटबल प्रतियोगिता दिपवाली कप फुटबल प्रतियोगिताको 12औं संस्करणको खिताब सन्जु फुटबल एकाडेमी सोमबारे सिक्किमले जितेको छ। राइजिङ स्टार स्पोर्टिङ क्लब फेन्चेटारद्वारा स्थानीय फेन्चेटार खेल मैदानमा हिजो अबेरसम्म आयोजना गरिएको प्रतियोगिताको चूडान्त खेलमा सन्जु फुटबल एकाडेमीले एमएफसी फिकल नेपाललाई 1 गोलको विरुद्ध 2 गोल गर्दै उपाधि आफ्नो झोलीमा हालेको हो। दर्शकहरू खचाखचसँगै निकै रोमाञ्चक भएको खेलमा सन्जुले नेपाललाई निकै दबावमा राखेको थियो भने पटक पटक गोल गर्ने प्रयास गरेको थियो। यद्यपि नेपालका गोलरक्षकले गोल रोक्ने सक्दो प्रयास गरेको भए पनि पहिलो हाफको अन्तिम समयमा सन्जुले एक गोल गरेपछि नेपाल दबावमा आएको भए पनि दोस्रो हाफको मध्यतिर नेपालले आकर्षक गोल गर्दै खेललाई बराबरीमा ल्याएपछि खेल थप रोमाञ्चक बनेको थियो। यद्यपि केही समयपछि सन्जुले पुनः एक गोल गरेपछि नेपालको खिताब जित्ने सपना चकनाचुर भएको थियो। अर्कोतिर सन्जुले 2-1को झिनो अन्तरले नतिजा निकाल्दै नगद राशि सहित उपाधि आफ्नो झोलीमा हालेको थियो। खेलमा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडी दललाई लगायत अन्यलाई पुरस्कार प्रदान गरिएको थियो। यसभन्दा अघि बृहत सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको थियो भने खेल हेर्न स्थानीयसँगै सिक्किम, नेपाल लगायतका दर्शकहरूको बाक्लो उपस्थिति थियो।
नमस्कार है, म Rising Star Sporting Club president Pasang Sherpa र
4 48। Last call 48।
राइजिङ स्टार स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजना भएको यो दिवाली कप 2021को 12 एडिसन है, 12औँ संस्करणको आज फाइनल खेल भएको थियो।
Hello, hello, last call 48.
र यो टुर्नामेन्टमा टोटल 14वटा टिमले पार्टिसिपेट गरेर आजको फाइनल खेलको राउन्डमा पुग्न सफल भएको टिम सन्जु फुटबल एकाडेमी बनाम एमएफसी फिक्कलको माझमा एकदमै रोमाञ्चक तरिकाले एकदमै रोमाञ्चक प्रतिस्पर्धा भयो आज है।
Hello, last call 48. Hello,
र दर्शकहरूको एकदमै खचाखच भिड रहेको थियो। एकदमै खचाखच भिडको उपस्थितिमा सन्जु फुटबल एकाडेमीका खेलाडीहरूले एकको विरुद्ध दुई गोलले दुई गोल स्कोर गरेर चाहिँ सन्जु फुटबल एकाडेमीका खेलाडीहरू विजय भए भने एमएफसी फिक्कलका खेलाडीहरू पराजय भए है।
hello, middle line, last call 48.
र सम्पूर्ण यस च्यानल हेरेर बस्नुभएको आज जति पनि आउनुभएको दर्शकहरूलाई हामी Rising star sporting क्लबको तर्फबाट यहाँलाई फेरि पनि हामी मुरी मुरी धन्यवाद।
Hello, last call 48.
जो दर्शकहरूले गर्दा आजको हाम्रो यो कार्यक्रम यति सफलीकृत हुनको मुख्य कारण नै दर्शकहरूको खचाखच भिड रहेको थियो है। र हामी यो संस्करणलाई हामी
Hello, र यहाँ ब्याट्री तपाईँको
कुनै पनि प्रकारको बाधाहरू आएन भने है, हामी 2022मा पनि हामी योभन्दा पनि अझै ग्रान्ड टुर्नामेन्ट दिवाली कप गर्ने हामी हजुरहरू सम्पूर्णलाई प्रतिबद्धता जनाउँदै है।
खराब भएको कारण last call 48 years. Single number 7 years, 24 years, 67 years, 84 years, last call 48 years, single number 7 years, 24 years,
हजुर, यो tournament सुरु गर्न अगाडि धेरै चुनौतीहरू हामीले सामना गर्नु पर्यो है। पब्लिकहरूको फर्स्ट स्टार्टिङमा पब्लिकहरू एकदमै कम्ती मात्रामा आइरहेको थियो।
67 years, 84 years.
कोरोनाको कारणले गर्दा नै हामीले यो tournament एकदमै सर्ट पिरियडमा हामीले खेलायौँ।
Last call 48 years, single number 7 years, 24 years, 67 years, 84 years.
Last year, before last year हाम्रो धेरैवटा टिमहरूले पार्टिसिपेट गर्थ्यो भने हाम्रो यही कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले कम्ती टिमहरूलाई, टाढो टाढोको टिमहरूलाई हामीले बोलाउन सकेनौँ।
Second set. Last call 48 years, last call 48 years, single number 7 years, 29 years, 65 years,
नेपाली फुटबललाई विशेष तपाईँले एकाडेमी, सन्जु एकाडेमी फुटबलको कुरा गर्नुभएको है। र विशेष सन्जु फुटबल एकाडेमीको जुन चाहिँ यस मैदानमा प्रवेश भएको थियो है, र त्यसले पनि हाम्रो यस टुर्नामेन्टको शोभा बढाइदियो, किनकि सन्जु प्रधान स्वयं पनि आफ्नो एकाडेमीको खेलाडीहरूलाई लिएर यहाँ तिनपल्टसम्म यस खेल मैदानमा उहाँ आउनुभयो है।
last 79 years. 10 by 5. Middle line 10 by 5. र तपाईँको सेवा भाग भएको छ भने हिल्ला इलाकामा आएको नम्बर मेरो हातमा 5 10 नम्बर 2.5 लाखको मेरो हातमा आएको नम्बर सिङ्गल नम्बरमा ध्यान दिनु होला।
उहाँ एउटा इन्डियन टिम, इन्डियालाई नै प्रतिनिधि गरेर खेल्ने एकजना खेलाडी हुनुहुन्छ उहाँ है। र उहाँको एउटा आगमनले गर्दा पनि हाम्रो टुर्नामेन्ट एकदमै सक्सेस भयो है।
उर्फ आएको हनुमान सिङ्गल नम्बर 1, एक्लो सङ्ख्या 1, एक पछिको आएको नम्बर मेरो हातमा 5को लाइनमा ध्यान दिनु होला।
र उहाँले हामीसँग आयोजक समितिसँग के कुरा पनि राख्नुभएको छ भने सन्जु प्रधानज्यूले है, उहाँले के कुरा पनि राख्नुभएको छ भने अब यदि यस क्षेत्रबाट है कुनै पनि प्रकारको एउटा राम्रो प्लेयर्सहरू निस्क्यो र सन्जु फुटबल एकाडेमी अथवा सन्जु प्रधानको तर्फबाट चाहिँ कुनै पनि अवसरहरू आयो भने सर्वप्रथम हाम्रो राइजिङ स्टार स्पोर्टिङ क्लबलाई सम्झिनेछौँ भन्ने उहाँले त्यो भन्नुभएको छ र हामी अति नै खुसी छौँ।
5 and 2 52, 5 and 2 पवन। पवन पछिको हिल्ला इलाकामा आएको नम्बर 6को लाइनमा ध्यान दिनु 63
लास्टली जसले हामीलाई हेरे।
लास्टली सम्पूर्ण है
सनी
63।
दर्शकहरूले यो च्यानल हेरेर बस्नुभएको दर्शकहरूले है आजको टुर्नामेन्टमा जति आउनुभयो है उहाँहरू साथै
63 पछिको आएको नम्बर पुरै हल्लाको नम्बर तपाईँको मुटुको ढुकढुकी 6 बेलामा माया गर्नुहोला।
यो लाइभ प्रसारण पनि भइरहेको थियो है। लाइभ प्रसारण हेर्ने साथै यस टुर्नामेन्ट हेर्न आउने दर्शकहरूलाई है एकदमै आयोजक समितिको तर्फबाट हजुरहरूको सहभागी जनाइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै है अर्को साल पनि हामी दिवाली कप 2022मा पनि यतिकै ग्रान्ड गर्नेछौँ भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।
6 and 1, 61, 28, expert. 61 पछिको आएको नम्बर 1 कोलरमा ध्यान 1 9 19, 91 19, 19।
म व्यस्त भन्दाखेरि यही मेरै फुटबल एकाडेमीको जुन चाहिँ है, यसपालि म मेरो सिजन सकेर म भर्खरै बेङ्गलोरमा दसैँको छुट्टीमा थिएँ र साथसाथमा यहाँनिर टुर्नामेन्ट फ्यान्सी टुर्नामेन्ट हुँदैछ, त्यसमा हामीले जोइन गर्ने चान्स पायौँ, मौका पायौँ।
Hello, hello,
हजुर
र हाम्रो जति पनि छ प्लेयरहरू सबै लोकलहरू पनि छ मेरो गाउँबाट नै, जुन चाहिँ
hello.
हजुर
फर्स्ट मेरो एकाडेमी स्टार्ट गर्नेदेखि नै मेरो सानो अन्डर 12देखि नै यिनीहरू यही नानीहरू प्र्याक्टिस गर्दै थियो र आज फाइनल पुग्न कामयाब भएछ र धेरै खुसी लागिरहेछ त्यसमा।
लौ त दर्शकवृन्द, राइजिङ स्टार स्पोर्टिङ क्लबद्वारा आयोजित दिवाली कप 2021 12औं संस्करणको आज अन्तिम
मलाई जुन चाहिँ मैले प्रिभियस पर्फर्मेन्सहरू देखेँ केटाहरूको धेरै राम्रो पर्फर्मेन्स भयो र अपोनेन्ट टिमहरू पनि धेरै राम्रो छ र आशा राख्छु कि यस फाइनलमा पनि त्यसरी नै हाम्रो टिमले एउटा फेयर गेम है,
अबको केही छिनमा नै प्रतिस्पर्धा भएको यहाँले हेर्न सक्नुहुनेछ र उक्त दुवै दल ग्राउन्डमा उत्रिसकेका छन्।
हजुर हजुर
ग्राउन्डको माथिल्लो भागमा व्हाइट कलरको जर्सीमा यहाँले फुटबल नेपालका प्लेयर्सहरूलाई देखिरहनु भएको छ टिम ब्यानरको साथमा।
फुटबल एउटा फेयर गेम हो, त्यो गेम देखाएर जित हार एउटा पार्ट अफ the गेम हो है, जित हार एउटा बादको बात हो। तर मैले त्यही मेरो प्लेयर्सहरूलाई त्यही भनेको छु कि एउटा डिसिप्लिनको साथमा जसले चाहिँ हामीलाई यहाँनिर एउटा फ्यान्सी टार जस्तो इज्जत दिएर बोलाउनु भएको छ है, यहाँनिर चाहिँ हाम्रो मान्छेहरूको मन चाहिँ हामीले जित्नुपर्छ गेम खेलेर, फाइट खेलेर होइन, रिस देखाएर होइन, इन्डिसिप्लिन देखाएर होइन, र हामीले चाहिँ यहाँनिर चाहिँ गेम देखाएर जित्नुपर्छ।
त्यस्तै प्रकारले ग्राउन्डको तल्लो भागमा ब्लू जर्सीमा सन्जु फुटबल एकाडेमीका प्लेयर्सहरू वार्मअप गरिरहेका यहाँले देखिरहनु भएको छ। Hello, thank you, thank you everyone for your support.
finally अब जित हार एउटा part of the game हो र आज नेपालको टिमसँग परिरहेछ र यो एउटा इन्टरनेसनल टुर्नामेन्ट जस्तै भइरहेछ आज फाइनल
Thank you.
यस, काइन्ड अफ, हजुर, एकदमै।
काइन्ड अफ इन्टरनेसनल, किनभने एउटा नेपालको टिम चाहिँ एउटा इन्डियाको टिम खेलिरहेछ।
हजुर हजुर हजुर
Whereas it is seven sided ground, तर पनि यो एउटा फुटबल अन्तर्राष्ट्रिय गेमै भइरहेछ, त्यही मलाई खुसी लागिरहेछ र आशा राख्छु यो टुर्नामेन्टबाट यहाँका नानीहरूले फ्यान्सीटारको जति पनि आउँदो नानीहरू छ उहाँले धेरै राम्रो कुराहरू सिक्छ होला र उहाँहरू पनि।
हजुर हजुर अन्तर्राष्ट्रिय नै भइरहेको छ। हजुर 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 अवश्य पनि तपाईँको प्रेजेन्स नै यहाँको दर्शकहरूको लागि, यहाँको खेल प्रेमी महानुभावहरूको लागि एउटा प्रोत्साहनको कुरा बनेको छ है।
Thank you so much, thank you so much.
So let's come to your professional life. अलिकति समय मिल्ला नमिल्ला है।
र दिवाली कप 2000 जित्नमा सफल बनेका फुटबल नेपाल आज यस खेल मैदानमा फाइनल खेल खेल्नेछन्।
त सोमबारेमै थिएँ है, सोमबारेमा त्यो हाम्रो फुटबल टुर्नामेन्ट भएपछि त्यो डिएसए भन्ने त्यो जो दलाम स्पोर्ट्स एसोसिएसन, त्यो हरेक दिवालीमा टुर्नामेन्ट भइबस्थ्यो सोमबारेमा।
दर्शकहरूमै अति नै प्यारो टिम रहेको छ फुटबल नेपाल र फुटबल नेपालका खेलाडीहरूद्वारा प्रिय दर्शकवृन्दहरूलाई
एउटा फेमस टुर्नामेन्ट थियो त्यति बेला, जब म सानो क्लास 3-4 हुँदाखेरि त्यति बेला म एज एउटा बल बोयको हिसाबमा काम गर्थेँ त्यहाँनिर।
हजुर हजुर हजुर
र त्यति बेला चाहिँ मैले बल बोयको हिसाबमा काम किन गरेको भन्दाखेरि मैले बल बोय हुनुको नाताले गर्दा मैले प्लेयरहरूलाई क्लोजली म भेट्नु पाउँथेँ, यति साह्रो इन्ट्रेस्टेड थिएँ म एउटा एज ए फुटबलर कि सानोदेखि नै मलाई धेरै नै इन्ट्रेस्टेड थियो कि म अब ठुल्ठुलो प्लेयरहरू जस्तै सिक्किमबाट यता दार्जिलिङबाट पनि धेरै प्लेयरहरू आउँथ्यो र
धन्यवाद यानि कि thank you कार्यक्रमहरूलाई प्रस्तुत गरिदिएको थियो यस खेल मैदानबाट।
हजुर हजुर
उहाँसँग म छेउमा गएर उहाँसँग भेट्नु, बात गर्नु नपाए पनि तर उहाँसँग देख्थेँ उनीहरूको स्टाइलहरू, इच्छा त्यति साह्रो थियो मेरो बल बोय हुनुको कारण।
त्यो इच्छा। हजुर हजुर
र मैले त्यहाँनिर 3-4 साल बल बोय नै गरेँ म, सानोदेखि नै मैले इन्ट्रेस्टेड भएर सानोदेखि बल बोय गरेँ।
हजुर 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 हजुर
र त्यसरी खेल्दै जाँदाखेरि हाम्रो सिक्किममा सबैलाई थाहा भएको हाम्रो भाइचुङ भोटिया जो मेरो आइडल हुनुहुन्छ, उहाँको गभर्मेन्टले एउटा स्किम निकाल्यो कि सर्च फर मोर भाइचुङ, हाम्रोमा एउटा मात्रै भाइचुङ छ, अझै हामी भाइचुङ किन ननिकाल्ने भन्ने उहाँको एउटा स्किम, गभर्मेन्टको स्किम थियो।
यस, लेजेन्ड, यस, हजुर हजुर हजुर
र त्यो स्किममा चाहिँ 1998मा चाहिँ उहाँले एउटा state all over the state, हाम्रो सिक्किमको स्टेटमा चाहिँ उहाँले सेलेक्सन ट्रायल राख्यो।
सिलेक्सन, हजुर हजुर
त्यति बेला चाहिँ धेरै नानीहरू आएको थियो, हाम्रो एज अफ 10-11को नानीहरू धेरै आएको थियो र त्यसमा चाहिँ सेलेक्सन भएर हामी 30जना प्लेयर चाहिँ 99मा चाहिँ हामी नाम्ची स्पोर्ट्स एसोसिएसन जोइन गऱ्यौँ।
हजुर वाउ, हजुर
त्यहाँदेखि चाहिँ मेरो जर्नी एउटा भनौँ अब त्यहाँदेखि चाहिँ मैले निकै याद पाएँ कि प्रोफेसनली पनि हामीले फुटबलमा क्यारियर बनाउन सक्ने रहेछ भनेर, र त्यहाँदेखि मेरो राम्रो क्यारियर स्टार्ट भयो।
हजुर हजुर हजुर
र दुवै दलका
हजुर तपाईँ
पनि हामीले ठुलो गेम त अब जस्तै हामीले वर्ल्ड कप भन्छ, वर्ल्ड कप त एउटा हामीले ठुलो गेम भयो, तर
ग्राउन्डको माथिल्लो भागमा गई लाइनबद्ध भई बसिदिने यहाँबाट म हार्दिक अनुरोध
हजुर
सानो गेमदेखि नै यस्तो गाउँदेखि नै हाम्रो नानीहरूले इन्ट्रेस्ट हुन्छ कि फुटबल।
जनाउँदछु दुवै दलका खेलाडीहरूलाई।
हजुर,
आज जसरी फ्यान्सीटारमा यो फुटबल गर्नुभएको छ, म धेरै खुसी लाग्यो। यस्तो सानो ग्राउन्डमा, यस्तो सानो जग्गामा वेल अर्गनाइज, केही देखावटी बेसी छैन, फुटबलपट्टि बेसी कन्सन्ट्रेट छ।
यस, हजुर, यस, हजुर हजुर हजुर
र मेरो एम पनि यही छ, सिक्किममा पनि हाम्रो सिक्किममा चाहिँ के हुन्छ भने बेसी हामी देखावटीपट्टि जान्छ कि हामीले यो वेल
र हाम्रा जति पनि
स्टेजहरू बनाउने, वेल स्टुडेन्ट ग्यालरीहरू बनाउने, त्यो
हजुर
मेम्बर्सहरू हुनुहुन्छ, आरएसएससी का जति पनि मेम्बर्सहरू हुनुहुन्छ,
होइन। हामीले चाहिँ पहिला ग्राउन्ड मेन्टेन गर्ने र फुटबल कसरी चाहिँ राम्रोसित गर्ने, त्यो
हजुर हजुर
कृपया तपाईँहरू ग्राउन्डको चारै भागमा भेटिएर बसिदिने यहाँबाट म हार्दिक अनुरोध जनाउँदछु।
चाहिँ मेन कुरा हो। मलाई चाहिँ त्यो राम्रो लाग्छ। र यहाँनिर फ्यान्सीटारमा मैले पहिला सुन्थेँ बेङ्गालमा फुटबल हुन्थ्यो, म कहिले पनि आउनु पाएको थिएन, तर यसपालि एउटा लकिली गर्दाखेरि
हजुर हजुर
एउटै ठाउँमा मात्र नभएर ग्राउन्डको चारै भागमा गई बसिदिने यहाँबाट हार्दिक अनुरोध जनाउँदछु।
म यहाँनिर आउनु पाएँ र मेरो टिम पनि फाइनल पुगेछ र मलाई धेरै राम्रो लाग्यो। यहाँको अर्गनाइज, भेरी वेल अर्गनाइज, बेसी झ्याङब्याङ पनि छैन, राम्रो अर्गनाइज, फुटबलपट्टि कन्सन्ट्रेट छ, यही चाहिँ मलाई राम्रो लाग्यो।
यस,
र यहाँको नानीहरूले पनि यो फुटबल देखेर उहाँलाई पनि इन्ट्रेस्ट बढ्छ होला है।
कृपया ग्राउन्डको माथिल्लो भागमा
हजुर हजुर
साथसाथमा मलाई भन्न चाहन्छु कि नेक्स्ट इयरदेखि हामी मेरो एकाडेमी पनि होस्टेल
मिठाई बेचिराख्नु भएको भाइहरूलाई ग्राउन्डदेखि बाहिर
हजुर
रेसिडेन्टल गर्नेवाला छौँ र यहाँको नानीहरूलाई जति पनि हाम्रो बेङ्गालको नानीहरू छ इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरू आएर जोइन गर्न सक्नुहुन्छ एकाडेमीमा।
निस्किदिने यहाँबाट हामी अनुरोध जनाउँदछौँ, किनभने खेल
र मेरो जति सक्दो मेरो नलेज, फुटबल नलेज, एक्सपिरियन्स र मेरो जति पनि कन्ट्याक्टहरू छ बाहिर, म उहाँलाई राम्रोसँगले बाहिर लिएर सहयोग गर्न सक्छु भन्ने म आशा राखिरहेको छु।
सहयोग। हजुर हजुर
यो एकाडेमी चाहिँ हामीले 2013देखि सुरु गरेको, जब कि म इस्ट बेङ्गालमा खेल्दै गरेको थिएँ, एउटा पिक फर्ममा खेल्दै गरेको थिएँ है त्यति बेला। र त्यो टाइममा हाम्रो मेम्बर्सहरूले सल्लाह गऱ्यौँ कि एउटा एकाडेमी खोलौँ भनेर।
हजुर हजुर
र एकाडेमी खोल्दाखेरि चाहिँ के भयो भने अब उहाँले सबैले सल्लाह गर्यो सन्जु फुटबल एकाडेमी नामले गरौँ भने, किनभने यो एकाडेमी मेरो नामले गर्दाखेरि के हुन्छ, अलिकति ब्रान्ड गर्दाखेरि अलिकति चिना पर्ची हुन्छ बाहिरतिर, त्यसले गर्दाखेरि मैले यो एकाडेमी मेरो नामले गरेको। तर म यही भन्न चाहन्छु, यो एकाडेमी मेरो नाममा छ, तर यो सबैको लागि हो एकाडेमी हो, मेरो लागि मात्रै होइन। किनभने म त एउटा फुटबल खेलिसकेँ र मैले चाहिँ आउँदो नानीहरूको लागि यो बाटो देखाउनु लागि मैले यो एकाडेमी खोलिदिएको हो। जस्तो नानीहरू जस्तो मैले दुःख पाएँ पहिला, त्यो दुःख चाहिँ नपाओस् भन्ने यो एकाडेमी खोलिदिएको। किनभने सोमबारेमा पहिला एकाडेमीहरू थिएन, कतिजना प्लेयर राम्रो राम्रो प्लेयरहरूले चान्स पाएन, मौका पाएन, ट्रेनिङहरू पाएन र त्यो दुःख चाहिँ नपाओस् भनेर मैले यो एकाडेमी खोलेको छु। र साथसाथमा मलाई धेरै खुसी लाग्छ, अहिले राम्रो मेरो नानीहरूले राम्रो पर्फर्मेन्स दिइरहेछ, राम्रो प्रोडक्टहरू भइरहेछ है, राम्रो राम्रो हजुर गाउँमा पनि देख्न पाइरहेछ, राम्रो खेल्दैछ।
त्यो हामीले हाम्रो ग्राउन्डमा पनि देख्न पायौँ।
र आशा राख्छु आउँदो दिनमा पनि म सिक्किमबाट मात्रै होइन बेङ्गालबाट पनि नानीहरू आएर जोइन गरेर म उहाँलाई पनि एउटा राम्रो, एउटा not only professional player, एउटा राम्रो व्यक्ति बनाउने मेरो चाहिँ एउटा त्यो खोज छ है। र म एज ए फुटबलर मैले अब कति सिकेको, मैले कति एक्सपिरियन्स लिएको फुटबलबाट, कति मैले मजा पाएको छु यो फुटबलबाट, त्यो चाहिँ म नानीहरूलाई दिन चाहन्छु कि फुटबलमा पनि यस्तो लाइफ छ। र यो कुरा चाहिँ म पेरेन्ट्सहरूलाई पनि भन्न चाहन्छु कि फुटबल स्पोर्ट्समा पनि धेरै लाइफहरू छ, राम्रो राम्रो लाइफ छ है। तपाईँले हाम्रो लाइफ हेर्नुहोस्, आउँदो नानीहरूको अहिले त social network, हजुर हजुर Definitely, किनभने अहिले प्रोफेसनल फुटबलमा त अहिले धेरै राम्रो क्यारियरहरू बनिसकेको छ।
They can take it as a career opportunity.
तपाईँले फेसबुकतिर हेर्नुहुन्छ, युट्युबतिर पनि हेर्नुहुन्छ, किनभने फुटबलमा अहिले कोही पनि छैन।
एकदमै हो। And coming to that point, I
र हाम्रो विनिङ हुँदा चाहिँ धेरै हामीलाई खुसी भयो होइन। हाम्रो टिममेटहरूले चाहिँ धेरै प्र्याक्टिस गरेको थियो यो आजको लागि है। आजको टुर्नामेन्टको लागि धेरै प्र्याक्टिस गरिरहेको छ, धेरै हार्डवर्क गरिरहेको छ हाम्रो प्लेयरहरू।
हजुर
यो टुर्नामेन्टको लागि मात्रै होइन, धेरै आउने टुर्नामेन्टको लागि पनि पुरा हार्डवर्क गर्दैछ होइन। अन्त यो टुर्नामेन्टको जित्नुको कारण चाहिँ अब 2-3 दिनको ट्रेनिङ होइन होइन, सन्जु दाले हामीलाई 5-6 वर्ष गराउनु भयो ट्रेनिङ होइन, त्यसको नतिजा हो यो आजको विनिङ चाहिँ हाम्रो हो। अन्त राम्रै थियो आजको अर्गनाइजेसनहरू।
हजुर हजुर, फर्स्टदेखि अहिलेसम्म हेर्नुपर्दा।
अर्गनाइजेसन चाहिँ धेरै राम्रो है।
हजुर
अन्त रेफ्रीहरू पनि पुरा राम्रो है, पुरा फेयर प्ले खेलाउनु भयो है।
हजुर हजुर
अन्त अर्गनाइजेसनको अब कमिटीको डिसिजन पनि स्ट्रङ है।
हजुर
अन्त ग्राउन्डहरू राम्रो मेन्टेन गर्नुभयो है।
हजुर
अन्त धेरै राम्रो ग्राउन्ड मेन्टेन गरेर रेफ्रीहरू झन् राम्रो ल्याइदिनु भएछ है।
हजुर
प्लेयरहरूलाई त मेन ग्राउन्ड र रेफ्री हो होइन, रेफ्रीहरू धेरै राम्रो ल्याइदिनु भयो होइन, अनुभव धेरै राम्रो।
हजुर। तपाईँ एउटा एकाडेमीबाट बिलोङ्स गर्नुहुन्छ है, जो युथहरू फुटबलसँग रिलेटेड छ होइन, उनीहरूले पनि अब एकाडेमी र होमली प्र्याक्टिसमा के अन्तर छ, के कस्तो लाग्छ वास्तवमा, के छ?
हजुर, एकाडेमी र होमली प्र्याक्टिसमा चाहिँ धेरै डिफ्रेन्स छ है। एकाडेमीमा चाहिँ हामी बल अब कसरी रोक्नुदेखि लिएर है, कसरी अब टेक्निक हुन्छ नि त है, अब भन्ने मान्छे हुँदैन अब गाउँमा त है।
हजुर
अन्त एकाडेमीमा चाहिँ भन्ने मान्छे हुन्छ, धेरै ट्याक्टिसहरू हुन्छ है, ट्याक्टिसहरूमा खेलिन्छ है।
हजुर
ट्याक्टिसहरू राम्रो, अब राम्रो जित्नुको लागि त ट्याक्टिसहरू चाहियो होइन। त्यही कारण चाहिँ अन्त एकाडेमीमा हुनुको लागि चाहिँ धेरै अनुभव हुन्छ होइन, बल टचहरू धेरै राम्रो हुन्छ।
हजुर हजुर। भनेपछि लास्टली नि यो फुटबल म्याचको आजको विनिङको क्रेडिट कसलाई दिन चाहनुहुन्छ?
आजको विनिङको क्रेडिट चाहिँ अब सबै हाम्रो प्लेयरहरूलाई होइन।
हजुर
अब गोल चाहिँ राम्रै स्कोर भयो, तर प्लेयरहरू राम्रो, अन्त कोचहरूले राम्रो ट्रेनिङ गराउनु भएर है, म्यानेजमेन्टकै जित भनौँ न यसलाई चाहिँ। अब सबै प्लेयरहरू राम्रो खेल्यो, टिमवर्क भएर खेल्यो होइन। रोशन सुब्बा र अब हाम्रो पेमछिरिङ शेर्पाले गोल हालिदिनु भयो, हामीलाई राम्रो भयो त्यसको लागि।
हजुर
तर म्यानेजमेन्टकै जित भनौँ यसलाई है, धेरै म्यानेजमेन्टले धेरै दुःख गरेर हामी यहाँसम्म आएको हो र यो जित चाहिँ हामी म्यानेजमेन्ट र सन्जु।
हजुर हजुर।
अब उनीहरूले स्पोर्ट्सकोमा यहाँनिर हामीले चाल पाएअनुसार के रहेछ भने चाहिँ उनीहरूले अल इन्डिया फुटबल फेडरेसन जो छ उनीहरूको भाइस प्रेसिडेन्ट हाम्रो पहाडको भ्रमणमा आउँदैछन्। अनि यसको एउटा लिङ्क चाहिँ के रहेछ भने फिफासँग उनीहरूको लिङ्कअप छ है, जुन चाहिँ एउटा च्यारिटेबल फन्डहरू छ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि उनीहरूले यस्तो धेरै कामहरू गर्दो रहेछ, जो चाहिँ हामीले अहिले नवाङ भोटियाको मार्फतबाट मात्रै जान्न पायौँ, जान्न सक्यौँ है। र हिजो मात्र मैले उनको एउटा अन्तर्वार्ता हेर्दै थिएँ, त्यहाँबाट मात्रै मैले जान्न पाएँ।
हामीलाई पनि पूर्ण आशा छ कि उहाँको हजुर पहलबाट है
एकदमै त्यसले गर्दा एउटा आशा चाहिँ एउटा जागेको छ, ताकि एउटा सही मान्छेको हातमा ती हाम्रो पनि यहाँनिर रिम्बिक लोधोमा क्षेत्रको पनि फुटबल हाम्रो प्रतिभाहरू, नयाँ प्रतिभा है, एउटा उदयमान प्रतिभाहरूले उनीहरूको हात पाए, उनीहरूको गाइडलाइन पायो भने अवश्य पनि एउटा विभिन्न नामी क्लबहरूमा चाहिँ उनीहरूले एउटा प्रतिभा देखाउने एउटा समय पाउँछन् है, मौका पाउँछन् अनि राष्ट्रिय स्तरमा पनि भोलिको दिनमा पाउला।
मौका पाउला।
अनि त्यो एउटा रोड म्याप हाम्रो यो जुन चाहिँ एउटा स्पोर्ट्स एउटा सेलले चाहिँ एउटा त्यो रोड म्याप तयारी गरेर चाहिँ एउटा चल्दैछ।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज।
सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803।